शिक्षकहरूको आन्दोलनमा पुगेका नेकपा एकीकृत समाजवादीका नेता माधव कुमार नेपाल सहित नेताहरू विरुद्ध उल्टै नाराबाजी। शिक्षकहरू नाराबाजीमा उत्रिएपछि पूर्व प्रधानमन्त्रीहरू फर्किए। शिक्षक आन्दोलनमा मिसिने नेकपा एकीकृत समाजवादीको प्रयास असफल, लज्जित भएर फर्किए माधव नेपाल र झलनाथ खनाल। माधव नेपाल र झलनाथ खनाललाई शिक्षकले भने यहाँ आउन पर्दैन। विद्यालय शिक्षा ऐन माग्दै 27 दिनदेखि सडकमा शिक्षकहरू आज पनि कडा प्रदर्शन। शिक्षक महासंघले भन्यो, शान्तिपूर्ण आन्दोलनमा सरकारबाट संरक्षित भिजिलान्ते पसेर ढुङ्गामुढा गरे। घाइते अवस्थामा समेत शिक्षकहरू सडक आन्दोलनमा। झडपमा घाइते भएका शिक्षक मध्ये 12 जनाको अवस्था चिन्ताजनक। बयान लिनेसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता रविन्द्र मिश्रको ठट्टा। मैले पत्रकार हुँदा सोध्ने भन्दा तपाईहरूका प्रश्न कडा। सत्ता पक्ष र प्रतिपक्षका सांसदहरूले भने सरकारले शिक्षकहरूमाथि दमन गर्यो। शिक्षकहरूलाई विद्यालय फर्किने वातावरण बनाउन सांसदहरूको माग। राज्य अधिनायकवादतर्फ हिँडेको भान भयो भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठको जिकिर। शिक्षकका माग पूरा नहुनुमा पछिल्ला तीन सरकार जिम्मेवार भन्दै नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले भने राष्ट्रिय स्वतन्त्र पार्टीको आरोप, सरकार शिक्षकहरूमाथि शक्ति प्रदर्शन गर्दैछ। कंग्रेसको विज्ञप्ति। तीनकुनेमा गरिएको हिंसात्मक प्रदर्शनमा सहमहामन्त्रीका छोरालाई प्रहरीले पक्राउ गरेको व्यक्ति नेपालमै नरहेको दावी। आवासीय चिकित्सकलाई सरकारी सरह भत्ता दिने शर्तमा एमबीबीएस सिट बढाउने तयारी। शिक्षक आन्दोलनको मुख्य एजेन्डा सरकार परिवर्तन जस्तो लाग्न थाल्यो भन्दै नेकपा एमालेका नेता प्रदीप गेवालीको भनाई। पोखरा विमानस्थलको अध्ययन प्रतिवेदन संसदको लेखा समितिमा बुझाइँदै नेकपा एमाले सांसदको प्रश्न, विद्यार्थीमा परेको मनोवैज्ञानिक असरको जिम्मा कसले लिन्छ? कैलालीबाट हत्कडी सहित भागेकी थुनुवा महिला भारतमा पक्राउ, 2 जना प्रहरी निलम्बन। पाल्पामा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु। गगन थापाको बेडरुमसम्मै भ्रष्टाचारीको पहुँच भएको अमरीश कुमारको आरोप। पहलगाम घटनापछि नेपाल भारत सीमा क्षेत्रमा कडा निगरानी। घाइते शिक्षकहरूको उपचार सरकारले गर्नुपर्छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई। सरकारमा बस्ने मात्र होइन, परिणाम दिनुपर्छ भन्दै नेपाली कंग्रेसका महामन्त्री गगन थापाको भनाई। शिक्षकहरू खल्तीमा सलाईको बट्टा बोकेर हिँड्नेसँग जोगिनुहोस् भन्दै नेकपा एमालेका नेता प्रदीप गेवालीको आक्रोश। ओडा तहमा 40 वर्ष मुनिका युवाको रोस्टर तयार पार्न नेकपा एमालेको निर्देशन। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले भने एमालेसँग सहमति अनुसारै अघि बढ्छौं, अस्थिरतामा लाग्दैनौं। राजावादी एकतामा ब्रेकथ्रु। कमल थापा र लिङदेन आज एकै मञ्चमा। सांसद सिंह भन्छन्, नेपालमा विमान किन्दा पनि भ्रष्टाचार, विमानस्थल बन्दा पनि भ्रष्टाचार। प्रतिनिधि सभामा विपक्षी सांसदको 6 बुँदे जरुरी सार्वजनिक महत्वको प्रस्ताव पेश। तत्काल शिक्षकका माग सम्बोधन नगरे ठूलो जनआन्दोलन हुने झलनाथ खनालको चेतावनी। सगरमाथा संवादका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले बढाए सक्रियता। देशभरि वर्षाको सम्भावना, सतर्कता अपनाउन आग्रह। मौसम सम्बन्धी महत्वपूर्ण जानकारी। माइती घरमा सहकारी पीडितहरूको अर्धनग्न प्रदर्शन। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले घटना विषयान्तर गर्न रक्सी चोरीको प्रसंग उठाए। कंग्रेस सांसद गौतमको आपत्ति। शिक्षकका माग सम्बोधन गर्नुपर्छ भन्ने मन्त्रीलाई पदबाट हटाइयो भन्दै माओवादीका सांसद शर्माले भने आउँदो बजेटले निजी क्षेत्रका सवाल सम्बोधन गर्दै आर्थिक क्षेत्रलाई थप चलायमान बनाउनेछ भन्दै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको जिकिर। अरूले उत्पादन गरेको वस्तुमा सुपर मार्केटहरूले लेबल लगाउन नपाइने। माता तीर्थ औँसीका दिन गुरुआमाहरूलाई कुटेर सरकारले राम्रो काम गरेन भन्दै सांसद सेजुवालको आक्रोश। शिक्षकका माग सम्बोधनका लागि संसदमा जरुरी सार्वजनिक महत्वको प्रस्ताव। तोलामा 1400 रुपैयाँले घट्यो सुनको मूल्य। आज कतिमा कारोबार भइरहेको छ यसबारेमा पुरै जानकारी। शहीद दशरथ चन्द विश्वविद्यालय विधेयक संसदले पारित गर्दै शिक्षक आन्दोलनको सबै दोष सरकारलाई लगाएर कोही पनि उम्कन मिल्दैन भन्दै अध्यक्ष महन्त ठाकुरले भने सङ्खुवासभाको मकालुमा चट्याङ लागेर 17वटा भैँसी मरे। सिन्धुली नदीको पानी रोके प्रतिक्रिया दिने पाकिस्तानको चेतावनी। भारत पाकिस्तान सीमामा लगातार चौथो दिन पनि गोलाबारी। कंग्रेस महामन्त्रीद्वयलाई एमाले नेता पोखरेलको सुझाव, सरकार मन परेको छैन भने संस्थागत निर्णय गरेर बाहिरिनुहोस्। सरकारलाई झलनाथ खनालले भने भ्रष्टाचार गर्न पैसा हुने, शिक्षकहरूको माग पूरा गर्न नहुने भन्ने कुरै हुँदैन। काठमाडौँ महानगरमा कुकुर बिरालो अनिवार्य दर्ता गर्नुपर्ने। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। शिक्षकहरूको आन्दोलनमा पुगेका माधव नेपाल सहित नेताहरू विरुद्ध उल्टै नाराबाजी र लज्जित भएर माधव नेपाल र झलनाथ खनाल फर्किएको प्रसङ्गबाट।
विगत 27 दिनदेखि काठमाडौँमा जारी शिक्षक आन्दोलनमा आज केही राजनीतिक अनुहार पनि देखिएका थिए। शिक्षक आन्दोलनमा ऐक्यबद्धता जनाउन आज नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल सहित शीर्ष नेताहरू बिजुली बजार पुगेका थिए। उनीहरूले शिक्षक आन्दोलनलाई समर्थन गर्न खोज्दा उल्टै नाराबाजी खेप्नु परेको छ। बिजुली बजारमा नेताहरूको लड्को सहित पुगेका नेपाल सहितका शिक्षकहरूको नाराबाजी खेप्नु परेको हो। अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल, वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे लगायतका नेताहरू बिजुली बजार पुगेर महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीसँग फोटो भिडियो पनि खिचाएका थिए। तर त्यसपछि करिब एक महिना लामो आन्दोलनका कारण तनावमा रहेका शिक्षकहरूले उनीहरू विरुद्ध खबरदारी सहित नाराबाजी गरे। शिक्षकहरूले नाराबाजी गर्न थालेपछि सबै नेताहरू केही मिनेटमै त्यहाँबाट बाहिरिए। उनीहरूलाई सुरक्षाकर्मीले स्कर्टिङ गरेर निकाले। शिक्षकहरूले बिजुली बजारबाट एनसेलको पुरानो कार्यालय क्षेत्रमा उनीहरू र सरकार विरुद्ध नाराबाजी गरे। शिक्षकहरूले नाराबाजीका क्रममा कोही नेता आउनु पर्दैन, शिक्षा ऐन जारी गर, सरकारको दमन बन्द गर जस्ता नारा लगाए। शिक्षकहरूले आन्दोलनमा आउनुभन्दा संसदमा प्रभावकारी भूमिका खेलेर सरकारलाई दबाव बढाउन पनि उनीहरूलाई भनेका थिए। शिक्षकहरूले उनीहरू विरुद्ध नाराबाजी गरेपछि दुवैजना अपमानजनक शैलीमा फर्किन बाध्य भएका हुन्। आन्दोलनमा समर्थन गर्ने भाषण गर्दै योजनासहित उनीहरू त्यहाँ पुगेका थिए। तर आन्दोलनरत शिक्षकहरूले राजनीति गर्न पाइँदैन भन्दै नाराबाजी गर्न थालेपछि उनीहरू भाषण नगरी त्यहाँबाट फर्किएका हुन्। यतिसम्म कि माधव नेपाल र खनाल आएका बेलामा पञ्चायती ऐन खारेज गर, शिक्षा ऐन जारी गर जस्ता नाराबाजी समेत गरिएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनाल आफ्नो मन्तव्य नराखी फर्किएका हुन्। कोही नेता यहाँ आउनु पर्दैन, सक्ने भई संसदमा बोल भन्दै शिक्षकहरू कराएपछि नेताहरू लज्जित भएर फर्कनु परेको हो। शिक्षकहरूको समर्थनमा भाषण गर्ने योजनासहित गएका नेताहरू त्यति बेला हिस्सा परे जब शिक्षकहरूले नै उनीहरूलाई त्यहाँबाट फर्किहाल्न भने। विगतमा सरकारसँग भएका सहमतिलाई समेट्दै विद्यालय शिक्षा ऐन ल्याउन माग गर्दै शिक्षकहरू 27 दिनदेखि आन्दोलनमा रहेका छन्। नेपाल शिक्षक महासंघको आह्वानमा देशभरिका करिब 29,000 सामुदायिक विद्यालयका अधिकांश शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। माघ 20 गतेदेखि आन्दोलन सुरु गरेका शिक्षकहरूले चैत 20 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलन गर्दै आएका छन्। यसबीचमा प्रधानमन्त्री केपी शर्मा ओली, शिक्षा मन्त्री रघुजी पन्त, नेपाली कंग्रेसका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा लगायतसँग शिक्षकहरूका प्रतिनिधिहरूले भेटेर कुराकानी गरेका छन्, तर समाधान भने निस्कन सकेको छैन। विद्यालय शिक्षा विधेयक संसदको शिक्षा, स्वास्थ्य तथा प्रविधि समितिमा छ। समितिले विवादित विषयहरूलाई छलफल गरी टुङ्ग्याउन उपसमितिमा छलफल गरिराखेको छ। उपसमितिले अधिकांश विषय टुङ्ग्याइसकेको पनि छ। विद्यालय शिक्षा ऐन माग्दै 27 दिनदेखि सडकमा शिक्षकहरू रहेका छन् भने आज पनि शिक्षकहरूले कडा प्रदर्शन गरेका छन्। आन्दोलनको क्रममा 26औं दिनमा हिजो प्रहरीसँग झडप भएको थियो। झडपका क्रममा 62 जना शिक्षक तथा विद्यालय कर्मचारी घाइते भएका थिए। तीमध्ये एक दर्जन बढी शिक्षक तथा विद्यालय कर्मचारीहरूलाई गम्भीर चोट लागेको छ। प्रहरीसँगको झडपपछि घाइते भएका शिक्षकहरू उपचारपछि आज सडक आन्दोलनमा उत्रिएका छन्। सामान्य घाइते भएका शिक्षकहरू मलमपट्टि लगाएर भए पनि सडक आन्दोलनमा उत्रिएका हुन्। प्रहरीसँगको झडपपछि महासंघले आन्दोलन थप चर्काउने निर्णय समेत गरेको थियो। आन्दोलनरत शिक्षक र प्रहरीबीच भएको झडपमा आइतबार घाइते भएका 62 जना मध्ये 12 जनाको अवस्था चिन्ताजनक रहेको नेपाल शिक्षक महासंघले जनाएको छ। आज विज्ञप्ति जारी गर्दै शिक्षक कर्मचारी मध्ये झण्डै 12 जनाको अवस्था निकै चिन्ताजनक रहेको उल्लेख गरिएको छ। त्यसैगरी नेपाल शिक्षक महासंघले शिक्षकहरूको शान्तिपूर्ण आन्दोलनमा सरकारले संरक्षित गरेका मान्छेहरू प्रवेश गरी ढुङ्गामुढा गरेको बताएको छ। महासंघ अध्यक्ष लक्ष्मी किशोर सुवेदी र महासचिव तुलाबहादुर थापाले विज्ञप्ति जारी गरी आइतबारको प्रदर्शनमा सरकारद्वारा संरक्षित आन्दोलनमा प्रवेश गरी स्थिति भड्काएको आरोप लगाएका हुन्। शान्तिपूर्ण आन्दोलन र विरोध सभामा सरकारद्वारा संरक्षित केही भिजलान्तेहरू पसेर ढुङ्गामुढा गरी स्थिति भड्काउ बनाई त्यसैको आडमा प्रहरीबाट शिक्षक कर्मचारीमाथि पानीको फोहोरा हान्ने, ढुङ्गा हान्ने तथा निर्मम ढङ्गबाट लाठी प्रहार गर्ने काम भएको छ भन्दै विज्ञप्तिमा भनिएको छ। आइतबार बानेश्वरमा आन्दोलित शिक्षकहरूले निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीले लाठीचार्ज र पानीको फोहोरा हानेको थियो। प्रदर्शनरत शिक्षकहरूको तर्फबाट प्रहरीमाथि ढुङ्गा मुढा समेत भएको थियो। महासंघले घटनाको घोर भर्त्सना समेत गरेको छ। आइतबारको घटनामा धेरै शिक्षकहरू घाइते भए, तर झण्डै एक दर्जन शिक्षकहरूको अवस्था भने चिन्ताजनक रहेको महासंघले जानकारी दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष रविन्द्र मिश्रको बयान पूरा भएको छ। तीनकुनी घटनामा अवाञ्छित गतिविधि गरेको आरोपमा प्रहरीले उनलाई राज्य विरुद्धको कसुर गरेको मुद्दा लगाएको थियो। मिश्र सहित 25 जना राज्य विरुद्धको कसुर गरेको आरोपमा थुनामा छन्। दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान र नवराज सुवेदी नेतृत्वको राष्ट्र संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले आयोजना गरेको प्रदर्शनमा मिश्र सहभागी थिए। उनीहरूमध्ये मिश्र सहित 16 जनाको सकिएको जिल्ला सरकारी वकिल कार्यालयका एकजना अधिकृतले हामीलाई बताए। बयानको क्रममा मिश्रले आफ्नो पत्रकारिता सम्झिएका छन्। बीबीसीमा काम गर्दा उनले आफूले पनि प्रश्न सोध्ने गरेको स्मरण गर्दै मिश्रले अनुसन्धान अधिकृत र सरकारी वकिल कार्यालयका अधिकृतहरूसँग भनेका छन्, म पत्रकार हुँदा गर्ने प्रश्नभन्दा तपाईँका प्रश्न कडा हुँदो रहेछ। अनुसन्धान अधिकृतहरू मिश्रलाई मञ्चबाट माइकिङ गरेर भिडलाई उत्तेजित बनाउनुको कारणबारेमा प्रश्न गरेका छन्। अनुसन्धानमा संलग्न एकजना अधिकृत भन्छन्, उहाँले भिडलाई मञ्चतर्फ आउनुहोस् भनेको तर प्रहरी घेरा तोड्न र तोडफोड गर्न उक्साएको तथ्य अस्वीकार गर्नुभएको छ। मिश्र चैत 15 देखि हिरासतमा छन्। हिरासतमा उनीसँगै रहेका राप्रपाका महामन्त्री धवल शमशेर राणा अथवा धवल शमशेर जबरा हाजिर जमानीमा छुटिसकेका छन्। मिश्रलाई अनुसन्धान अधिकृतहरूले प्रदर्शनकारीहरूलाई उत्तेजित बनाएर निजी तथा सार्वजनिक सम्पत्ति तोडफोड गरेको र मानिसको मृत्यु हुने अवस्था सृजना गरेको बारेमा प्रश्न गरेका छन्। आइतबार नयाँ बानेश्वरमा प्रहरी र शिक्षकबीच भएको झडपको विषय आजको प्रतिनिधि सभा बैठकमा उठेको छ। सत्तापक्ष र प्रतिपक्ष दलका सांसदहरूले आइतबार शिक्षकहरूको आन्दोलनमा सरकारले दमन गरेको भन्दै त्यसको विरोध जनाएका हुन्। बानेश्वरमा शिक्षकहरूले निषेधित क्षेत्र तोड्न खोजेपछि बानेश्वरमा प्रहरी र शिक्षकहरूबीच झडप भएको थियो। त्यस क्रममा प्रहरीले लाठीचार्ज र पानीको फोहोरा प्रहार गरेको थियो भने शिक्षकहरूले ढुङ्गामुढा गरेका थिए। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले शिक्षकहरूको माग सम्बोधन गर्नुको सट्टा सरकारले उनीहरूमाथि दमन गरेको बताएका छन्। उनले शिक्षकहरूलाई सरकारले काठमाडौँमै रोकेर राख्दा गाउँघरमा बालबच्चाहरू चोट लिएर हिँड्न बाध्य भएको पनि बताएका छन्। आफू गाउँघरमा जाँदा 2 दर्जन बालबालिकाहरू कसैको हातमा चोट र कसैको टाउकामा टाँका देखेको शर्माले बताए। सोद्धाखेरि अभिभावकहरूले हाम्रा मास्टरहरू सबैलाई सरकारले लगेर काठमाडौँमा राखिदिएको छ, अब हाम्रा केटाकेटी कहिले भिरपाखा रुखमा जान्छन्, पढ्ने कुरा त हरायो, अब यिनको उपचार गर्न नै थप ऋण बोक्नुपर्ने भनेर दुखेसो पोख्दै हुनुहुन्थ्यो भन्दै उनले भने। मुलुक संघीयतामा गएको अवस्थामा राज्यले ऐन बनाएर दिनुपर्ने बेलामा शिक्षकले नै हामीलाई ऐन बनाएर देऊ भनेर माग्न आइरहेका बेलामा उनीहरूको मागलाई सम्बोधन गरेर जायज मागहरू पूरा गर्नुपर्ने शर्माको भनाइ थियो। राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपाकी सांसद सुमना श्रेष्ठले सरकारले शिक्षकहरूमाथि दमन गरेको बताइन्। यसले सरकार अधिनायकवादतर्फ अगाडि बढेको भान हुने उनले बताएकी छन्। सांसद श्रेष्ठले शिक्षकहरूको जायज र न्यायोचित मागहरू सरकारले तत्काल सम्बोधन गर्नुपर्ने बताइन्। शिक्षाको बजेट कति छ सरकारले आएर भन्नु पर्यो, शिक्षकहरूलाई पनि भन्नु पर्यो र पठन पाठनको वातावरण बनाउनु पर्यो, बच्चाहरूको पढ्ने अधिकार गुमिरहेको छ भन्दै उनले भनिन्। उनले शिक्षकहरूले पनि राजनीतिक दलको सदस्यता लिन नहुने बताइन्। जबसम्ममा नेपाली जनता मात्रै भएर बस्नुहुन्छ यो राजनीतिक दल सदन सबैको मालिक बनेर बस्नुहुन्छ, तर जुन बेलामा राजनीतिक दलको सदस्यता लिएर कार्यकर्ता बन्नुहुन्छ कुनै नेताको उठबस भन्ने किसिमको उठबसको दास मात्रै बन्नुहुन्छ, सांसद श्रेष्ठले भनिन्। शिक्षक ऐनमा लेखेका कुरा शिक्षकले र शिक्षकहरूलाई राजनीतिक दलको सदस्यता लिन हुँदैन अथवा दिन हुँदैन भनेर राजनीतिक दल सम्बन्धी कानुनले भनेको कुरालाई दलहरूले पालना गर्नुपर्ने श्रेष्ठले बताइन्। प्रमुख प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद रोशन कार्कीले आइतबार शान्तिपूर्ण भइरहेको शिक्षकहरूको आन्दोलनमा सरकारले नै घुसपैठ गराएको आरोप पनि लगाइन्। घुसपैठ गराएर शिक्षकहरूमाथि निर्मम रूपबाट लाठी चार्ज, पानीको फोहोरा र अश्रुग्यास प्रहार गरेर 62 जना शिक्षकहरूलाई घाइते बनाएको छ। साथै महिला शिक्षिकाहरूमाथि दुर्व्यवहार र लाठीचार्ज भयो। सरकारले के चाहेको हो? त्यही घटनामा पत्रकार घाइते भयो। चैत 15 गते एउटा पत्रकारलाई यो सरकारले मार्यो, अर्को पत्रकारलाई घाइते बनाएर राखेको छ भन्दै उनले भनिन्। उनले शिक्षा ऐन दिएर शिक्षकहरूलाई विद्यालयमा पठाउने वातावरण तयार गर्न र आवश्यक चिकित्सकहरूको जायज माग पूरा गरेर उनीहरूलाई अस्पताल पठाउने व्यवस्था सरकारसँग गर्न माग गरेकी छन्। सत्तापक्ष नेपाली कंग्रेसकी सांसद कान्तिका सेजुवालले आमाको मुख हेर्ने दिनमा सरकारले गुरुहरूमाथि दमन गरेको बताइन्। आमाको मुख हेर्ने दिनमा गुरुबा र गुरुआमा पिटिएको देख्दाखेरि मर्माहत भएको छु भन्दै उनले भनिन्। सत्तारूढ नेकपा एमालेका सांसद सूर्य थापाले पनि आइतबार शिक्षकहरूको आन्दोलनमा भएको घटना दुखद रहेको बताएका छन्। सुरक्षाकर्मी र शिक्षक दुवै राष्ट्रसेवक हुन्। राष्ट्रसेवकहरूमाथि आन्दोलनका नाममा गरिने व्यवहार होस् वा अरू जुनसुकै होस् त्यो गर्नु उचित होइन भन्दै उनले भने। थापाले आन्दोलनरत शिक्षक र सुरक्षाकर्मी दुवैले संयमता अपनाउनु पर्ने बताए। शिक्षकहरूलाई संयमित भएर आफ्ना घोषित आन्दोलनका कार्यक्रम अनुसार नै सरकार संसदको र सिङ्गो देशको ध्यानाकर्षण गराइराख्नु भएको छ। त्यो प्रक्रियालाई नै अगाडि बढाउन आग्रह गर्न चाहन्छु। सुरक्षाकर्मीलाई पनि संयमित हुन ध्यानाकर्षण गराउँछु भन्दै उनले भने। थापाले शिक्षा विधेयकलाई टुङ्ग्याउने विषयमा सिङ्गो देश सांसद गम्भीर छ भन्ने अनुभूति दिलाउन पनि शिक्षा मन्त्रीले संसदमा आएर त्यसबारेमा बोल्नुपर्ने बताए। उनले उपसमितिमा भएका छलफल, त्यसमा मिलेका कुरा र मिल्न बाँकी कुराहरूबारेमा सरकारले सिङ्गो देशलाई जानकारी गराउनु पर्ने बताए। आफ्नो कार्यकालभरि कानमा तेल हालेर सुत्ने, कुनै काम नगर्ने सरकारहरूले अहिले आएर शिक्षा विधेयक दिएर मात्रै जाने कुराकानी भइरहेको छ। उपसमितिमा भइरहेको कामलाई सरकारले, शिक्षा मन्त्रालयले शिक्षकहरू र सिङ्गो देशलाई जानकारी गराउनुपर्छ भन्दै उनले भनेका छन्। दर्शक महानुभावहरू, संसदमा सत्तापक्ष र प्रतिपक्षले सरकारले शिक्षकहरूमाथि दमन गर्यो भन्दै चर्को विरोध गरेका छन्। शिक्षकहरूलाई विद्यालय फर्किने वातावरण बनाउन सांसदहरूले माग समेत गरेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यवाहक सभापति डीपी अर्यालले सरकारले शिक्षकहरूको आन्दोलनमा गरेको दमनप्रति आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै सरकारले शिक्षकहरूमाथि आफ्नो शक्ति प्रदर्शन गरेको आरोप लगाएका छन्। उनले भने, विभिन्न माग राख्दै विभिन्न पक्ष सडकमा छन्, तर सरकारले त्यो आन्दोलनलाई देख्दैन। सरकार दमन र शक्ति प्रदर्शनमा लागिरहेको छ। हिजो शिक्षकहरूमाथि भएको दमनबारेमा रासपाले सरकारको गम्भीर ध्यानाकर्षण गराउँछ, खेद प्रकट गर्दछ। हिजो भएको झडपमा घाइते भएकाहरूको निशुल्क उपचारको व्यवस्था गराउन समेत उनले माग गरेका छन्। सत्तारूढ दल नेपाली कंग्रेसले 2081 चैत 15 गते तिनकुनेमा गरिएको हिंसात्मक प्रदर्शनमा आफ्नो पार्टीका एकजना सहमहामन्त्रीका छोरालाई प्रहरीले पक्राउ गरेको तर गृहमन्त्रीको आदेशले छाडेको भनी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले दिएको अभिव्यक्ति भ्रमपूर्ण र कपोकल्पित बनेको छ। कंग्रेसका केन्द्रीय सूचना सञ्चार तथा प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्माले विज्ञप्ति जारी गरी त्यस दिन समातिएका भनिएका व्यक्ति नेपालमै नरहेको दावी गर्दै आफ्ना अवाञ्छित क्रियाकलाप र लुटपाटको ढाकछोप गर्न राप्रपाका अध्यक्ष लिङ्गदेनले दिएको अभिव्यक्तिको घोर भर्त्सना र निन्दा गरेका छन्। 2082 वैशाख 12 गते राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनले सम्मानित संसदमा आफ्नो मन्तव्यको क्रममा गत चैत्र 15 गते राप्रपा सहित राजावादीहरूद्वारा आयोजित विरोध कार्यक्रमको समयमा काठमाडौँको कोटेश्वरस्थित भाटभटेनीमा भएको तोडफोड र लुटपाटमा नेपाली कंग्रेसका एकजना सहमहामन्त्रीका छोरा समेत संलग्न भई प्रहरीद्वारा समातिएको र गृहमन्त्रीको आदेशले उनको रिहाई गरिएको भनी दिनुभएको भ्रमपूर्ण अभिव्यक्तिप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। विज्ञप्तिमा भनिएको छ, अध्यक्ष लिङ्गदेनले लक्षित गर्नुभएको व्यक्ति एक जिम्मेवार नेपाली हुन् र उनी सो दिन नेपालमा समेत नरहेको अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूले गरेका अवाञ्छित क्रियाकलाप र लुटपाटको ढाकछोप गर्ने उद्देश्यले सो अवाञ्छित कार्यको दोष एकजना जिम्मेवार र सभ्य नागरिकमाथि लगाउनु अत्यन्तै निन्दनीय कार्य भएकाले उक्त अभिव्यक्तिको नेपाली कंग्रेस घोर भर्त्सना र निन्दा गर्दछ। साथै एउटा राजनैतिक पार्टीका अध्यक्षको तर्फबाट सम्मानित संसदमा आधारहीन कुराहरू प्रस्तुत गर्नुभन्दा पनि आफ्ना नेता कार्यकर्ता तथा समर्थकहरूलाई अनुशासित र जिम्मेवार बनाउनतर्फ विशेष ध्यान दिन समेत हामी आग्रह गर्दछौँ र अध्यक्ष लिङ्गदेनले राजनीतिक अभिष्ट पूरा गर्न अर्काको प्रतिष्ठा तथा सामाजिक मर्यादाप्रति संवेदनशील भई आफ्नो पद र सम्मानित संसद समेतको गरिमालाई ध्यानमा राख्न आग्रह गर्दै यस्ता कपोकल्पित र भ्रामक कुराहरूबाट सचेत रहन समेत सबैलाई आग्रह गर्दछौँ भन्दै बताइएको छ। सरकारले एमबीबीएस बीडीएसको सिट र शुल्क संख्या बढाउने चलखेल गरेको छ। त्यसका लागि चिकित्सा शिक्षा आयोगको 19औं बैठकमा थप निर्णय गर्ने तयारीमा जुटेको छ। अहिले आयोगको बैठक सुरु भएको छ। 18औं बैठकले एमबीबीएस बीडीएसको सिट र शुल्क परिमार्जन गर्नका लागि शिक्षा सचिव डाक्टर दीपक काफ्लेको संयोजकत्वमा 11 सदस्यीय कार्यदल समेत गठन गरेको थियो। आइतबार तेस्रो पटक बसेको उक्त कार्यदलको सिट संख्याको विषयमा पूर्वाधार हेरेर सिट बढाउन सकिने राय दिएको एक सदस्यले हामीलाई बताए। शुल्क परिमार्जनको विषयमा चिकित्सा शिक्षा ऐनमा भएको व्यवस्थालाई कार्यान्वयन गर्न सुझाव दिएको छ। ती सदस्यले भने मेडिकल कलेज प्रतिष्ठानको पूर्वाधार र सबै मापदण्ड पुगेको अवस्थामा दिन सकिन्छ भनेका छौँ, नत्र दिन मिल्दैन भन्ने राय दिएका छौँ। ती सदस्यले अगाडि थपे सिट संख्या बढाउनका लागि यो कार्यदल गठन भएको हो। सरकारले निजी मेडिकल कलेजलाई सहुलियतको नाममा चिकित्सा शिक्षाको गुणस्तरमा असर पार्ने काम गर्न खोजेको छ। माथिमा आयोगको प्रतिवेदनले निजी मेडिकल कलेजको गुणस्तर खस्किएसँगै 100 सिट मात्रै पठाउन सुझाव दिएको छ। त्यसैको आधारमा आयोगले अधिकतम 100 सिट दिने निर्णय गरेको थियो, जबकि यसभन्दा अगाडि निजी मेडिकल कलेजले 150 सम्म सिट पाउने गरेका थिए। विशेष गरी आवश्यक चिकित्सकहरूलाई सरकारी सरह भत्ता दिने शर्तमा एमबीबीएस सिट बढाउने तयारी गरिएको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले शिक्षक आन्दोलनको मुख्य एजेन्डा सरकार परिवर्तनका लागि हो कि भन्ने लाग्न थालेको टिप्पणी गरेका छन्। उनले शिक्षक आन्दोलन जटिल र विचलित हुन थालेको औँल्याएका छन्। शिक्षक आन्दोलन क्रमशः जटिल र कतिपय सन्दर्भमा विचलित हुन थालेको देखिँदैछ। सडकमा लागेका कतिपय नारा, अभिव्यक्ति र शैली शैक्षिक कम राजनैतिक बढी देखिन सुनिन थालेका छन्। कतिपय शिक्षक साथीहरूका लागि विद्यालय शिक्षा विधेयक या आफ्ना पेशागत माग होइन, शिक्षा मन्त्रीको राजीनामा या सरकार परिवर्तन मुख्य एजेन्डा लाग्न थालेको छ। सामाजिक सञ्जाल फेसबुकमा उनले लेखेका छन्। उपमहासचिव गेवालीले संविधान बनेपछि माओवादी नेताहरूले नै धेरै शिक्षा मन्त्रालय सम्हालेका स्मरण गराएका छन् भने ऐन आजको आजै चाहियो भन्दा नबन्ने जोखिम हुने उपमहासचिव गेवालीको तर्क छ। विधेयकलाई अन्तिम रूप दिन सांसदहरू रात दिन लागिरहेकै देखिनुहुन्छ, तर आजै चाहियो कि भोलि चाहियो जस्तो हटले उपयुक्त कानुन नबन्ने जोखिम पनि उत्तिकै छ भन्दै उनले भनेका छन्। आन्दोलनको स्वरूप बदल्न उनले शिक्षकहरूसँग आग्रह समेत गरेका छन्। गेवालीले खल्तीमा जहिले सलाईको बट्टा बोकेर हिँड्ने र मौका पाउन साथ आगो झुसेर रोटी सेकाउन खोज्ने प्रवृत्तिसँग पनि जोगिन आन्दोलनरत शिक्षकहरूलाई आग्रह गरेका छन्। आज सामाजिक सञ्जालमा लेख्दै उनले आन्दोलन सुरु गर्दाको राप र ताप सेलाउँदै गएको र अभिभावक अधैर्य हुँदै गएको भन्दै छिटो सावधानमुखी उपाय पहिल्याउन सरकारवालाको ध्यानाकर्षण समेत गराएका छन्। अब पनि आन्दोलनको स्वरूप नबदल्ने हो भने, निर्णायक धक्काको भ्रममा बसिरहने हो भने र बङ्गलादेश बनाइदिन्छौँ भन्दै जाने हो भने थप क्षति पुग्ने निश्चित भएको समेत उनले बताएका छन्। शिक्षा मन्त्री विद्या भट्टराईको पहलमा तयार गरिएको 7 बुँदे सहमति किन र कसरी आग्रहमा घोषणा हुन किन रोकियो भन्ने कुरा पनि बताइरहनुपर्छ र आखिर त्यसले कसलाई फाइदा भयो? सरकारलाई आग्रह छ, विद्यमान सीमाभित्र जे जति घोषणा गर्न सकिने हो तुरन्त घोषणा गरिदिनुहोस् र यस सम्बन्धी सत्य तथ्य सर्वोच्च अदालतलाई, संसदलाई, सबै अभिभावकहरूलाई र समाजलाई जानकारी दिनुहोस् भन्दै उनले बताएका छन्। पोखरा विमानस्थलको अध्ययन प्रतिवेदन संसदको लेखा समितिमा बुझाइँदैछ। संसदीय उपसमितिले आज मूल समितिलाई बुझाउन लागेको गत असार 14 गते प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको अध्ययन अनुगमन र छानबिन गरी राय सहितको प्रतिवेदन बुझाउन दुईवटा छुट्टा छुट्टै उपसमितिहरू गठन गरेको थियो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको अध्ययन अनुगमन प्रतिवेदन भने तयार भएर मूल समितिमा जान लागेको हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको छानबिन गर्न गठित उपसमितिको संयोजकमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन छन्। उनी नेतृत्वमा उपसमितिहरू सांसदहरू दाहाल, अर्जुन सिंह केसी, गोकुल प्रसाद बास्कोटा, जनार्दन शर्मा, प्रेमबहादुर आले, तारा लामा, तेजुलाल चौधरी, दीपक गिरी, दीप प्रकाश तिमिल्सेना, रामकृष्ण यादव र रुक्मणी राणा सदस्य रहेका छन्। भैरहवा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको अध्ययन अनुगमन उपसमिति एमाले सचिव एवं सांसद योगेश भट्टराईको नेतृत्वमा छ। यो उपसमितिमा सांसदहरू अमरेश कुमार सिंह, मनिष झा, अच्युत प्रसाद मैनाली, विक्रम पाण्डे, श्यामकुमार घिमिरे, मन्जु खाँड र सराज अहमद फारूकी सदस्य रहेका छन्। सांसदहरूका अनुसार राज्यको अरबौं रुपियाँ लगानी भएको तर प्रतिफल दिन नसकेपछि अध्ययन गरिएको हो। दात्री निकायसँग ऋण लिएर राष्ट्रिय गौरवमा समावेश गरिएका आयोजनालाई सरकारले निकै महत्त्वका साथ निर्माण गरेको हो। 24 अर्ब लगानी भएको पोखरा विमानस्थल 2079 पुसमा निर्माण सम्पन्न भएर उद्घाटन भएको थियो। 30 अर्ब रुपियाँको लगानीमा बनेको भैरवा विमानस्थल 2079 जेठमा निर्माण सम्पन्न भएर उद्घाटन भएको थियो। यी दुईटै विमानस्थलमा ठूलो भ्रष्टाचार भएको संसदीय उपसमितिले निष्कर्ष निकालेको छ। यद्यपि पोखरा विमानस्थलको अध्ययन प्रतिवेदन आज संसदको लेखा समितिमा बुझाइँदैछ। प्रतिनिधि सभा सदस्य डाक्टर अमरेश कुमार सिंहले नेपाली कंग्रेसका महामन्त्री गगन थापाको बेडरुमसम्मै भ्रष्टाचारीको पहुँच रहेको दावी गरेका छन्। केही दिनअघि महामन्त्री थापाले प्रधानमन्त्री केपी शर्मा ओलीको बेडरुमसम्मै बिचौलियाहरूको पहुँच रहेको आरोप लगाएका थिए। प्रतिनिधि सभाको बैठकमा बोल्दै सिंहले महामन्त्री थापाको बेडरुमसम्म सर्वोच्चबाट भ्रष्टाचारी प्रमाणित व्यक्ति पुग्ने गरेको दावी गरे। उनले भने, कंग्रेसमा महामन्त्रीले प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलियाको पहुँच छ भन्नुभयो। आफ्नो आङको भैँसी नदेख्ने अर्काको आङमा जुम्रा देख्ने, सर्वोच्च अदालतबाट भ्रष्टाचारमा सजाय पाइसकेको व्यक्ति उहाँको बेडरुममा छ। कैद र जरिवाना दुवै पाइसकेको उहाँको बेडरुममा छ। अहिलेसम्म कंग्रेसले उसैलाई हटाउन सकेको छैन, किनकि नेपाली कंग्रेसलाई संविधान नियम र कानुनको पालना गर्न आउँदैन। उनले गृहमन्त्रीको संरक्षणमा तस्करी र गुण्डागर्दी पनि चलिरहेको आरोप लगाएका छन्। भारतको जम्मू कश्मीर राज्यको पहलगाममा भएको आतंककारी हमलापछि सुनसरीको नेपाल भारत सीमा क्षेत्रमा निगरानी बढाइएको छ। खुला सीमाका कारण कुनै पनि किसिमका अवाञ्छित गतिविधि हुन नदिन निगरानी बढाएको प्रमुख जिल्लाधिकारी धर्मेन्द्र कुमार मिश्रले जानकारी दिए। जिल्लाको बर्जु, हरिनगर र कुशी गाउँपालिकामा पर्ने नेपाल भारत सीमा क्षेत्रको निरीक्षण गर्नुका साथै सुरक्षा सतर्कता बढाएको उनले बताएका छन्। सशस्त्र प्रहरी, नेपाल प्रहरी र भारतीय सीमा सुरक्षा बल एसएसबी सहितको टोलीले संयुक्त गस्ती गर्नुका साथै सीमा क्षेत्रमा भएर आवजावत गर्ने मानिसहरूलाई जाँच गरेर मात्र आवजावत गर्न दिएको सशस्त्र प्रहरी परीक्षक निर्मल कुमार थापाले जानकारी दिए। पहलगाममा गत मंगलबार भएको आतंकवादी हमलामा नेपालका सुदीप न्यौपाने सहित 26 जनाको मृत्यु भएको थियो। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले सरकारले परिणाम दिने गरी काम गर्नुपर्ने बताएका छन्। कंग्रेसको उद्योग तथा व्यापार विभागले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै थापाले भने, सरकार भनेपछि बस्नका लागि मात्र भएर हुँदैन, सरकारले काम गर्नुपर्छ, परिणाम दिनुपर्छ, रिजल्ट चाहिन्छ। हामी त रिजल्टमा काम गर्न चाहन्छौँ। अहिले एमाले सहित दलहरूसँग कंग्रेस पनि सरकारमा रहेको उल्लेख गर्दै महामन्त्री थापाले यो समीकरणलाई निरन्तरता दिने पनि बताए। हामी अहिले नेकपा एमालेसँग सरकारमा छौँ। कंग्रेसको तर्फबाट हाम्रो प्रतिबद्धता छ। हामी तलमाथि कुनै पोलिटिकल एडभेन्चरमा लाग्दैनौँ, यसलाई सहज ढङ्गबाट अगाडि बढाउँछौँ, तर यो समयको हामी सदुपयोग गर्न चाहन्छौँ भन्दै उनले भनेका छन्। सरकारमा बस्ने मात्र होइन, परिणाम दिनुपर्छ भन्दै महामन्त्री गगन थापाले बताएका छन्।
नेकपा एमाले वडा तहमा 40 वर्ष मुनिका युवाको रोस्टर तयार पार्न पनि निर्देशन दिएको छ। आइतबार बसेको केन्द्रीय संगठन विभागको 22औं बैठकले वडा तहका कमिटीहरूलाई आफ्नो गाउँठाउँमा रहेका 40 वर्ष मुनिका युवाको सूची तयार पारी विवरणसहित पठाउन निर्देशन दिएको छ। एमाले पछिल्लो समय 40 वर्ष मुनिका युवामा पार्टीको आकर्षण बढाउन नसकेको निष्कर्ष निकालेको छ। जेनजी लगायतका युवा पुस्ता एमालेबाट टाढिँदै गएको पनि निष्कर्ष निकालेको छ। वैशाख 11 गते 19औं लोकतन्त्र दिवसको दिन एमाले काठमाडौँमा 1 लाख युवा उतार्ने भन्दै युथ सेलिब्रेसन समेत गरेको थियो। देशैभरिका संगठन परिचालन गर्दा पनि युथ सेलिब्रेसनमा युवाको सहभागिता अपेक्षित भएन। एमाले केन्द्रीय कमिटिले 40 वर्ष मुनिका युवामा पहुँच बढाउन र युवा नेतृत्व विकासको योजनाबद्ध थालनी गर्न भन्दै मातहतका कमिटीहरूलाई निर्देशन दिएको थियो। त्यसमा कति प्रगति भयो भन्दै अद्यावधिक विवरण पठाउन निर्देशन दिएको हो। निर्देशनमा अनिवार्य रूपमा प्रत्येक वडा कमिटिले 40 वर्ष मुनिका रोस्टर तयार पार्नुपर्नेछ। त्यस्तै एमाले रोजगारी तथा अध्ययनका लागि सिलसिलामा विदेशमा गएका युवाको नाम ठेगाना सहितको विवरण सङ्कलन गर्न पनि निर्देशन दिएको छ। विशेष गरी वडा तहमा 40 वर्ष मुनिका युवाको रोस्टर तयार पार्न नेकपा एमाले निर्देशन दिएको छ। प्रतिनिधि सभामा विपक्षी दलहरूले सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छन्। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेको प्रस्तावमा आन्दोलनरत शिक्षकहरूको माग र समाधानसहितका 6 बुँदा छलफलका लागि ध्यानाकर्षण गराइएको छ। प्रस्तावमा रासोपाबाट सन्तोष परियार, नेकपा एकीकृत समाजवादीबाट शेरबहादुर कुँवर, आम जनता पार्टीबाट प्रभु शाह र जनमोर्चाबाट चित्रबहादुर केसीले समर्थन जनाएका छन्। उनीहरूले सरकार र शिक्षक महासंघका बीचमा सम्झौता कार्यान्वयन गराउन, सार्वजनिक विद्यालयहरूलाई गुणस्तरीय बनाउन, लाखौं विद्यार्थीहरूको पठन पाठन सुचारू गर्न, निर्धारित समयमा परीक्षा सञ्चालन गर्न, चिकित्सा शिक्षा आयोगले गरेको निर्णायक कार्यान्वयन गराउन र स्वास्थ्य सेवालाई गुणस्तरीय र सुलभ बनाउन छलफलको माग गरेका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले शिक्षकका माग तत्काल सम्बोधन गर्न सरकारसँग आग्रह गरेका छन्। विगत 27 दिनदेखि सडक आन्दोलन गर्दै आएका शिक्षकहरूको आन्दोलनमा ऐक्यबद्धता जनाउँदा पुगेका खनालले माग सम्बोधनका लागि सरकारको ध्यानाकर्षण गराएका हुन्। उनले एक महिनासम्ममा पनि सरकारले शिक्षकका माग पूरा नसुनी सरकार तानाशाही तरिकाले दमनको बाटोमा लागेको बताए। सरकारले जसरी तानाशाही तरिकाले दमन गरिरहेको छ यसको हामी घनघोर भर्त्सना गर्दछौँ, विरोध गर्दछौँ। शिक्षकहरू भनेको यो देशको बालबालिकालाई शिक्षित गर्ने गुरुआमा हुन्। खनालले भने उहाँहरूका मागलाई पहिलो प्राथमिकताका साथ समाधान गर्नुपर्छ, अन्यथा योभन्दा ठूलो जनआन्दोलनको प्रतीक्षा बस्नुपर्छ सरकार भन्दै उनले बताए। शिक्षकका माग नसुन्नु सरकारको अकर्मण्यता र जनविरोधी चरित्र रहेको बताउँदै त्यसको विरोध गरे। 27 दिनदेखि काठमाडौँमा आन्दोलनरत शिक्षक आन्दोलनको समर्थन जनाउन पुगेका खनालले सरकारले शिक्षकहरूको माग सम्बोधन नगरी ठूलो जनआन्दोलन सिर्जना हुने चेतावनी समेत दिएका छन्। सरकारले तुरन्तै शिक्षकका माग पूरा गर्नुपर्छ, भ्रष्टाचार गर्न पैसा हुने, शिक्षकहरूको माग पूरा गर्न चाहिँ पैसा नहुने भन्ने कुरै हुँदैन भन्दै उनले कडा प्रश्न पनि गरेका छन्। लामो समयदेखि दूरीमा रहेका राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन र राप्रपा नेपालका अध्यक्ष कमल थापाबीच नयाँ ब्रेकथ्रु भएको छ। थापाको निम्तो मान्दै लिङ्गदेन आज राप्रपा नेपालको विरोध सभामा सहभागी भएका छन्। एउटै लक्ष्य र मन्तव्य बोकेर हिँडिरहे पनि राजावादी हस्ती नेताहरू एक ठाउँमा उभिन सकिरहेका थिएनन्। राजेन्द्र लिङ्गदेन र थापाबीच त झन् पानी बारबारकै अवस्था थियो। राप्रपालाई नै फुटाएर थापाले राप्रपा नेपाल गठन गरेको हुँदा यी दुई पार्टीबीच तिक्तताको अवस्था कायम थियो। राजावादी दुई प्रमुख शक्ति नै मिल्न नसक्दा समग्र राजसंस्था पक्षधरको एकता गाँठो परिरहेको थियो। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले राप्रपा नेपालको कार्यक्रम स्थलमा अध्यक्ष लिङ्गदेन उपस्थित भएको पुष्टि गरेका छन्। राजसंस्थाको पक्षमा हुने कुनै पनि आन्दोलन र अभियानलाई साथ समर्थन दिने हाम्रो पार्टीको घोषित नीति नै हो। आज राप्रपा नेपालबाट अध्यक्षज्यूलाई निम्ति आएको छ र उहाँ सहभागी हुनुहुन्छ भन्दै श्रेष्ठले भने। आज राप्रपाको कमल थापाको निम्तोमा लिङ्गदेन सहित संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी र राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशर बहादुर विष्ट समेतको कार्यक्रममा उपस्थित छन्। राप्रपा नेपालका अध्यक्ष थापाले आफूहरू चारजना पहिलो पटक एउटै मञ्चमा देखिन लागेको भन्दै फेसबुकमा पोस्ट समेत गरेका छन्। अहिलेका प्रमुख चारजना हस्ती नेताहरू एक ठाउँमा उभिने भएपछि राजावादी पंक्तिमा उत्साह छाएको छ। आजको कार्यक्रमले सबै राजसंस्था पक्षधर शक्तिलाई एक ठाउँमा ल्याएर संयुक्त आन्दोलनको श्री गणेश हुन सक्ने आशा राजावादीहरूले गरेका छन्। अध्यक्ष लिङ्गदेनको सहभागिता निश्चित रहे पनि राप्रपाले औपचारिक रूपमा राप्रपा नेपालको कार्यक्रमलाई सघाउने बारे कुनै पनि निर्णय गरेको छैन। प्रवक्ता श्रेष्ठ हरेक पटक विज्ञप्ति निकालेर समर्थन गरिरहनु नपर्ने बताउँछन्। विशेष गरी राजावादी एकतामा ब्रेकथ्रु भएको छ। कमल थापा र राजेन्द्र लिङ्गदेन आज एकै मञ्चमा देखिएका छन्।
सांसद अमरीश कुमार सिंहले नेपालको हवाई क्षेत्र सधैँ विवादित रहेको र कहिले पनि भ्रष्टाचार जन्य विवादबाट मुक्त हुन नसकेको बताएका छन्। संसदमा हवाई सेवा विधेयकबारेमा छलफलमा भाग लिँदै उनले सो कुरा बताएका हुन्। नेपालको कुनै पनि जहाज किन्दा त्यसमा भ्रष्टाचार नमुछिएको पनि कुनै छैन। उनले भने, वाइट बडी किन्दा पनि व्यापक भ्रष्टाचार र अनियमितता देखियो। पोखरा एयरपोर्ट बन्दा पनि व्यापक अनियमितता देखिएको छ। भैरहवा एयरपोर्ट बन्दा पनि व्यापक अनियमितता देखिएको छ। खास गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जुन अहिले विस्तारको काम भइरहेको छ त्यसमा पनि व्यापक अनियमितता देखिएको छ। उनले नागरिक उड्डयन प्राधिकरण र हवाई सेवा नेपालमा सुरुदेखि नै विवादित र समस्याग्रस्त रहेको बताए। रेगुलेटरी बडीले गर्नुपर्ने काम गर्न नसकेको उनको भनाइ थियो। यसको कारण के भने एउटैको हातमा डाडु पन्यु दिनु दुवै दिनु हो। नियामक पनि आफै, सेवा प्रदायक पनि आफै, त्यो हुनु हुँदैन। उनले भने, युरोपियन युनियनले नेपाली जहाजलाई एयर स्पेस नदिएको तर कुनै पनि सरकार त्यसको कारणबारेमा गम्भीर नबनेको उनको आरोप छ। आगामी जेठ 2 गतेदेखि 4 गतेसम्म आयोजना हुने सगरमाथा संवाद कार्यक्रम सफल बनाउन सरकार लागि परेको छ। प्रधानमन्त्री कार्यालय, परराष्ट्र मन्त्रालय, वन तथा वातावरण मन्त्रालयले सगरमाथा संवाद कार्यक्रम सफल बनाउन आफ्नो तर्फबाट गर्नुपर्ने तयारीलाई तीव्र तुल्याएका छन्। यो खालको कार्यक्रम नेपालमा पहिलो पटक हुन गइरहेकाले प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले सक्रियता देखाएको परराष्ट्र मन्त्रालयका सहसचिव एवं प्रवक्ता कृष्ण प्रसाद ढकालले जानकारी दिए। 5 वर्षअघि ओली नै प्रधानमन्त्री रहेका बेलामा यो कार्यक्रम घोषणा गरिएको थियो। यद्यपि कोभिड महामारीका कारण कार्यक्रम आयोजना हुन सकेको थिएन। प्रधानमन्त्री ओली कार्यक्रमको निर्देशक समितिका अध्यक्ष पनि हुन्। सरकारले आफ्ना महत्त्वपूर्ण मुद्दाबारेमा विश्वमा बहस चलाउन सन् 2019मा सगरमाथा संवाद स्थापना गरेको थियो। प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्रसङ्घद्वारा घोषित अन्तर्राष्ट्रिय हिउँ दिवसको अवसर पारेर गत माघ 8 गते विभिन्न देशका राजदूत, अन्तर्राष्ट्रिय नियोगका दूत, जलवायु परिवर्तन विज्ञको उपस्थितिमा सरकारमा संवादको घोषणा गरेका थिए। सगरमाथा संवादको बारेमा प्रधानमन्त्री ओली र उनको सचिवालयले दैनिक जसो ब्रिफिङ लिने गरेको समेत स्रोत बताउँछ। विशेष गरी सगरमाथा संवादका लागि प्रधानमन्त्रीले सक्रियता बढाएका छन्। सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेकी सांसद प्रतीक्षा तिवारीले पठन पाठन प्रभावित हुँदा विद्यार्थीहरूमा मनोवैज्ञानिक असर परेको बताएकी छन्। यसै परीक्षाको उत्तर पुस्तिका जाँच हुन नसकेको, कक्षा 12 को परीक्षा सरेको र विद्यालयमा समेत पठन पाठन हुन नसकेको भनेर उनले सरकारको ध्यानाकर्षण समेत गरिन्। आजको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भनिन्, विद्यार्थीहरूमा परेको मनोवैज्ञानिक असरको जिम्मा कसले लिन्छ? सहकारी पीडितहरूले काठमाडौँमा अर्धनग्न प्रदर्शन गरेका छन्। आज काठमाडौँको माइतीघर मण्डलामा सहकारी पीडितहरूले अर्धनग्न अवस्थामा प्रदर्शन गरेका हुन्। उनीहरूले आफूहरूको आन्दोलन रहर नभई बाध्यता हो, हाम्रो धैर्यलाई कमजोरी नठान लगायतका नारा लेखेका प्लेकार्ड बोकेका छन्। सहकारी संस्थाको रकम अपचलनबाट पीडित बचतकर्ता महिनौदेखि सडक आन्दोलनमा छन्। उनीहरूले सहकारी संस्थाको सञ्चालकको सम्पत्ति जफत गरेर भए पनि आफ्नो बचत रकम फिर्ता लिन माग गर्दै आएका छन्। उनीहरूका माग सरकारले सम्बोधन गरेको छैन। त्यहाँका केही तस्बिरहरू पनि तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। नेकपा माओवादी केन्द्रकी सांसद नारायणी शर्माले शिक्षकका माग सम्बोधन गर्नुपर्छ भन्ने शिक्षा तथा विज्ञान प्रविधि मन्त्री विद्या भट्टराईलाई हटाएको बताएकी छन्। प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद शर्माले भनिन्, शिक्षकको माग सम्बोधन गर्नुपर्छ भन्ने मन्त्रीलाई मन्त्रीबाट निकालिएको छ। उनले 27 दिनदेखि देशभरका शिक्षक काठमाडौँको सडकमा रहँदा पनि सरकार चुपचाप देखिएको बताइन्। सरकारले शिक्षकका माग पूरा गर्नुको साटो चरम दमन सुरु गर्नु अनुपयुक्त रहेको उनले बताइन्। कैलालीबाट हत्कडीसहित फरार भएकी थुनुवा महिलालाई भारतबाट पक्राउ गरिएको छ। मानव बेचबिखन मुद्दामा पक्राउ परेर शनिबार जिल्ला सरकारी वकिलको कार्यालयबाट फरार भएकी 50 वर्षीय मिना शाही दमाईलाई भारतको पलियाबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। कैलालीका प्रमुख प्रहरी परीक्षक एसपी पदमबहादुर विष्टले दमाईलाई पलियाबाट पक्राउ गरिएको पुष्टि गरे। उनका अनुसार दमाईलाई पलियामा लुकेको अवस्थामा पक्राउ गरिएको हो। मानव बेचबिखन मुद्दामा पक्राउ परेकी दमाईलाई म्याद थपका लागि सरकारी वकिलको कार्यालय लगेका बेलामा उनी भागेकी थिइन्। हत्कडीसहित थुनुवा भागेको घटनामा दुईजना प्रहरीलाई कारबाही गरिएको छ। दमाईलाई म्याद थपका लागि लगेका प्रहरी सहायक हवलदार चक्र अधिकारी र प्रहरी जवान लोकराज जोशीलाई निलम्बन गरिएको एसपी विष्टले बताएका छन्। पाल्पाको रैनादेवी छहरा गाउँपालिका 1मा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। चालकसहित 2 जना घाइते भएका छन्। असारेबाट ठुलो पोखरीतर्फ जाँदै गरेको लु 3 6 2357 नम्बरको जीप आइतबार राति करिब 10:10 बजेतिर अनियन्त्रित भई सडकबाट करिब 200 मिटर तल खसेको थियो। दुर्घटनामा रैनादेवी छहरा गाउँपालिका 1 असारेका 22 वर्षीय जनक रेग्मी, 36 वर्षीय दिपेन्द्र बुढा र 31 वर्षीय चेतनारायण विक छन्। उनीहरूको उपचारको क्रममा अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी डीएसपी सुनिल मल्लले जानकारी दिए। दुर्घटनामा 27 वर्षीय जीप चालक रञ्जन रेश्मी र 22 वर्षीय सरोज बुढा घाइते भएका छन्। उनीहरूको मिसन अस्पताल पाल्पामा उपचार जारी छ।
आज देशैभरि वर्षा हुने सम्भावना देखिएकाले सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले सबै नागरिकहरूलाई सुझाव दिएको छ। महाशाखाले जारी गरेको सूचना अनुसार आज कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही ठाउँ र बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यमसम्म वर्षा हुने सम्भावना देखिएको हो। सूचनामा अगाडि भनिएको छ, कोशी प्रदेशका एक दुई ठाउँमा भने भारी वर्षा पनि हुने सम्भावना छ। हिमाली क्षेत्रमा पनि थोरै ठाउँमा हल्का हिउँ पानी पर्ने देखिन्छ, सतर्क रहनुहोला भन्दै बताइएको छ। त्यसैगरी आज राति देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशको हिमाली भूभागका थोरै स्थानहरूमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। कोशी प्रदेशको एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आउँदो बजेटले निजी क्षेत्रका सवाललाई सम्बोधन गर्दै आर्थिक क्षेत्रलाई थप चलायमान बनाउने आफूले विश्वास लिएको बताएका छन्। कंग्रेसको उद्योग तथा व्यापार विभागले आज काठमाडौँमा गरेको कार्यक्रममा बोल्दै सभापति देउवाले भने, मलाई विश्वास छ आर्थिक वर्ष 2082-83 को बजेटले निजी क्षेत्रले उठाएका सवाललाई सम्बोधन गर्नेछ, आर्थिक क्षेत्रलाई थप चलायमान बनाउनेछ। निजी क्षेत्रले नेपालको आर्थिक विकासमा महत्त्वपूर्ण योगदान दिँदै आएको पनि सभापति देउवाले बताए। निजी क्षेत्रका समस्या समाधान गर्न कंग्रेस सधैँ अग्रस्थानमा रहेको छ। उनले भने, निजी क्षेत्र र सरकारबीच सुदृढ कार्य हुन सक्यो भने अर्थतन्त्र थप बलियो हुँदै जाने विश्वास छ। व्यापारीले व्यापार गर्ने र उद्योगपतिले उद्योग खोल्ने हो, सरकारले व्यापार र उद्योग गर्ने होइन, निजी संस्थाले गर्नुपर्छ भन्दै उनले बताए। आज सुनको भाउ तोलामा 1400 रुपैयाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आजका लागि छापावाला सुन प्रति तोला 1,88,300 रुपैयाँ मूल्य तोकेको छ। अघिल्लो दिन प्रति तोला 1,89,700 रुपैयाँमा कारोबार भएको थियो। चाँदीको मूल्य पनि तोलामा 20 रुपैयाँले घटेको छ। अघिल्लो दिन प्रति तोला 1,990 रुपैयाँमा कारोबार भएको चाँदीको मूल्य आज भने 1,970मा झरेको छ। प्रतिनिधि सभाले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक पारित गर्दैछ। आज बस्ने बैठकमा पारित गर्ने कार्यसूची छ। पारित गर्नु अगाडि सभामा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले विधेयकमाथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। सांसदहरूले विधेयकका सम्बन्धमा आफ्नो धारणा राख्नेछन्। त्यसको जवाफ शिक्षा मन्त्री पन्तले दिनेछन्। त्यसपछि शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयकलाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत हुनेछ। यो विधेयक राष्ट्रिय सभाबाट पारित भएर आएको विधेयक हो। 21 असोजमा 2080मा राष्ट्रिय सभामा दर्ता भएको थियो। राष्ट्रिय सभाले 29 माघ 2080मा पारित गरेर प्रतिनिधि सभामा पठाएको थियो। प्रतिनिधि सभाले पनि आज पास गर्ने कार्यसूची छ। प्रतिनिधि सभाबाट पारित भएपछि पुनः राष्ट्रिय सभामा जान्छ। राष्ट्रिय सभाका अध्यक्ष हुँदै राष्ट्रपति कहाँ पुग्छ। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि ऐनका रूपमा कार्यान्वयनमा आउँछ। अरूले उत्पादन गरेको वस्तुमा सुपरमार्केटहरूले लेबल लगाउन नपाइने भएको छ। आज एक सूचना जारी गर्दै विभागले यस्तो निर्देशन दिएको हो। कम्पनीले उत्पादन गरेका वस्तुहरूमा मात्र कम्पनीबाट लेबल लगाउने, तर अन्य आयातकर्ताहरूबाट आयात भई आएका वस्तुहरूमा आयातकर्ताबाट लेबल लगाएको वस्तु खरिद गरेर मात्र बिक्री वितरण गर्न निर्देशन दिएको छ। विभागद्वारा जारी विज्ञप्तिमा भनिएको छ। उपभोक्ता संरक्षण ऐन 2075मा गरिएको व्यवस्थालाई कार्यान्वयन गराउन उक्त निर्देशन दिएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका प्रवक्ता डिक बहादुर कार्कीले जानकारी दिए। मार्टहरूले चाहे आफ्नै लेबल लगाएर बेच्ने गरेको उपभोक्ताबाट गुनासो आयो। उनले भने, त्यसपछि हामीले मार्टका प्रतिनिधिसँग भेटेर निर्देशन दिएका हौं। विभागले गत शुक्रबार भाटभटेनी सुपर मार्केट र बिग मार्टका प्रतिनिधिसँग छलफल गरेको थियो। त्यस्तै आइतबार केके मार्टको प्रतिनिधिसँग पनि छलफल गरेर निर्देशन दिएको उनले जानकारी दिएका छन्। विशेष गरी अरूले उत्पादन गरेको वस्तुमा सुपर मार्केटहरूले लेबल लगाउन नपाइने बताइएको छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले नेताहरूले शिक्षकहरूको आन्दोलनको सबै सरकारलाई लगाएर उम्किन नसक्ने बताएका छन्। लोसपाको जनकपुर स्थित नयाँ कार्यालयमा उद्घाटन गर्दै उनले अहिले शिक्षकहरू सडक आन्दोलनमा रहेको भन्दै यसको दोष सबै सरकारलाई लगाएर आफू उम्किन नमिल्ने बताएका हुन्। यसको जिम्मेवारी सरकारको नेतृत्व गर्ने सबै नेताहरूले लिनुपर्ने उनको भनाइ छ। सरकारमाथि दोष थुपार्ने नभई सरकारको आलोचना गर्न सकिने बताए। उनले निजी क्षेत्रका विद्यालय नभई नेपालको शिक्षाको स्थिति कस्तो हुन्छ भन्दै प्रश्न पनि गरे। सङ्खुवासभाको मकालु गाउँपालिका 3 का लोपातलमा चट्याङ लागेर 17वटा भैँसी मरेका छन्। वर्षासँगै परेको चट्याङ लागेर मकालु 3 स्थित कालोपतालमा चराउन जंगल लगेका भैँसी मरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक रामकुमार लामिछानेले बताए। चट्याङ लागेर मकालु 3 का पुष्पलाल भण्डारी र प्रेमप्रसाद भण्डारीका गरी 17वटा भैँसी मरेको प्रहरी निरीक्षक लामिछानेले बताए। चट्याङ लागेर भैँसी मर्दा रु 10 लाख बढीको क्षति भएको छ। घटनाको जानकारी पाए लगत्तै इलाका प्रहरी कार्यालय हेदाङनागढीको टोली आज घटनास्थलतर्फ लागेको छ। घटनास्थल इलाका प्रहरी कार्यालय हेदाङनागढीबाट 35 किलोमिटर पैदल दूरीमा पर्दछ।
पाकिस्तानले सिन्धु जल सन्धि अन्तर्गत भारतले आफ्नो हिस्साको पानी मोड्ने वा रोक्ने कुनै पनि प्रयास गरे पूर्ण शक्तिका साथ प्रतिक्रिया दिने चेतावनी दिएको छ। प्रधानमन्त्री शहबाज शरीफले देशको उत्तर पश्चिमी खैबर पख्तुनख्वा प्रान्तको काकुल स्थित पाकिस्तान सैन्य एकेडेमीमा पासिङ आउट परेडलाई सम्बोधन गर्दै पानीलाई महत्त्वपूर्ण राष्ट्रिय हितको रूपमा वर्णन गर्दै कुनै पनि हस्तक्षेपको दृढ प्रतिरोधका साथ सामना गर्ने बताएका छन्। सिन्धु नदीको भाव परिवर्तन गर्ने भारतीय प्रयासको रूपमा वर्णन गरिएको कुरामा इस्लामाबादको चिन्ताको बीचमा यो चेतावनी आएको हो। विश्व बैंकको मध्यस्थतामा 1960मा हस्ताक्षर गरिएको सिन्धु जल सन्धिले दुई छिमेकीहरूबीच 6 नदीहरूमा नियन्त्रण बाँडफाँड गरिएको छ। पाकिस्तानले विवादित क्षेत्रहरूमा अपर स्ट्रिम परियोजनाहरू निर्माण गरेर भारतले सम्झौतालाई कमजोर बनाएको आरोप लगाएको छ। 2019को पुलवामा सङ्कटलाई सम्झिँदै शरीफले पाकिस्तानले मापन गरेको तर दृढ प्रतिक्रिया मार्फत आफ्नो सैन्य क्षमता प्रदर्शन गरेको बताए। आफ्नो सार्वभौम सत्ताको रक्षा गर्न पूर्ण रूपमा तयार रहेको पनि बताइएको छ। शनिबार राति पाकिस्तानले लगातार चौथो दिन पनि नियन्त्रण रेखा एलएसीमा गोलाबारी गरेको भारतको भनाइ छ। यो गोलाबारी कपुवाडा र पुछ सेक्टरका चौकीहरूमा गरिएको थियो। भारतीय सेनाले पनि जवाफी कारबाही गरेको थियो। यी हमलामा ज्यान वा सम्पत्तिको क्षति भएको कुनै पनि समाचार भने छैन। पहलगाममा आतंकवादी हमला भएको 6 दिन बितिसकेको छ। अप्रेल 22मा भएको आक्रमणका बारेमा छलफल गर्न मनोज सिन्हाले आज जम्मू कश्मीर विधानसभाको विशेष सत्र बोलाएका छन्। आक्रमणपछि सिन्हाले हालसम्ममा उपत्यकामा 10 जना संदिग्ध आतंककारीहरूको घरमा विस्फोट गराएर ध्वस्त पारेको छ। आइतबार कश्मीरी संगठनका नेताहरूले कारबाही रोक्न माग गरेका थिए भने हुर्रियत कन्फरेन्सका अध्यक्ष मिरवाइज उमर फारूकले केन्द्र सरकारलाई निर्दोष कश्मीरीहरूको घरलाई अन्धाधुन्द भत्काएर सजाय नदिन पनि आग्रह गरे। अप्रेल 22मा आतंककारीहरूले जम्मू कश्मीरको पहलगाममा बैसरन उपत्यकामा 26 पर्यटकको हत्या गरे। त्यस बेलादेखि नै उपत्यकामा सुरक्षा बलद्वारा खोजी अभियान जारी छ। एजेन्सीले अहिलेसम्ममा भेटिएका प्रमाणका आधारमा पहलगाम आक्रमणमा करिब 7 जना आतंककारी संलग्न रहेको बताएको छ। नेकपा एमालेका नेता एवं पूर्व मन्त्री आनन्द पोखरेलले नेपाली कंग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मालाई प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार मन नपरेको भए संस्थागत निर्णय गरेर बाहिरिन सुझाव दिएका छन्। पत्रकारसँग संवाद गर्दै नेता पोखरेलले सरकार मन नपरेको भए बाहिरिन भनेका हुन्। सरकारमा भएर पनि अहिले गगन र विश्वप्रकाश प्रतिपक्षका सांसद जस्तो देखिएको उनले बताएका छन्। गगनजी सत्तापक्ष हो कि प्रतिपक्ष? सत्तापक्ष हो भनेदेखि पार्टीको निर्णय अनुसार चल्नु पर्यो, होइन भने उहाँहरूलाई सरकारले राम्रो काम गरेको छैन भन्ने लाग्छ भने पार्टीबाट निर्णय गरेर फिर्ता लिए भइहाल्यो नि। हामीले समातेर सरकार जोगाइराख्नुपर्छ भनेका छौँ र यदि उहाँलाई केपी ओली प्रधानमन्त्री मन परेको छैन भने बाहिर बसेर यो सरकार ढल्छु ढल्छ, कार्यशैली मन परेन भनेर आलोचना गर्नुभन्दा संस्थागत ढङ्गले शेरबहादुर देउवालाई कन्भिन्स गराएर निस्किए भइगयो नि, नेता पोखरेलले भने। पछिल्लो समय महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले सरकारको तीव्र आलोचना गरिरहेका छन्। महामन्त्री थापाले प्रधानमन्त्री ओलीको बेडरुमसम्म बिचौलियाहरूको पहुँच रहेको समेत आरोप लगाएका थिए। काठमाडौँ महानगरपालिकाले कुकुर बिरालो दर्ता अभियान सुरु गरेको छ। स्वदेशी कुकुर निशुल्क दर्ता हुनेछ भने विदेशी कुकुर वा बिरालो दर्ताका लागि मालिकले 2000 रुपियाँ शुल्क तिर्नुपर्नेछ। महानगरपालिकाले दर्ता भएका कुकुर बिरालोमा माइक्रोचिप्स जडान गरिदिनेछ। यसरी चिप्स जडान गरेको कुकुर बिरालो हराएमा खोज्न सजिलो हुने मेयर बालेन्द्र शाहले जनाएका छन्। कुकुर बिरालो दर्ता अभियानका सन्दर्भमा मेयर बालेन्द्रले जानकारीमूलक भिडियोसहित घरपालुवा जनावरको सुरक्षाका लागि माइक्रोचिप अनिवार्य लगाउँ शीर्षकमा एउटा सूचना प्रकाशित समेत गरेका छन्। घर पाल्ने कुकुर बिरालो जस्ता जनावर हाम्रो पारिवारिक हिस्सा पनि हो। बेला बेलामा यस्ता घरपालुवा जनावरहरू हराएको, चोरी भएको गुनासो काठमाडौँ महानगरपालिकामा आउने गरेका छन्। यो समस्यालाई समाधान माइक्रोचिपिङ मार्फत गर्न सकिन्छ। त्यसकारण हामीले माइक्रोचिपिङ कार्यक्रमलाई अभियानको रूपमा अगाडि बढाएका छौँ भन्दै उनले बताएका छन् र यसमा सबैले सहभागिता जनाउनुहोला, आफ्ना घरपालुवा कुकुर र बिरालोहरूलाई अनिवार्य रूपमा दर्ता गर्नुहोला भन्दै बालेन शाहले बताएका छन्। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।